Morning.
Good morning.
हाम्रो अडियन्सलाई आफ्नो बारेमा के ब्रिफ इन्ट्रो भनिदिनु न।
इन्ट्रो अन्त यो एकदम इम्पोर्टेन्ट कुरा हो, इन्ट्रो पहचान की बात है,
Definitely. Sure.
similar kind. So my name is Baliram Yadav, basically from Terai regions. Home भन्दाखेरि चाहिँ बारा जिल्लाको हरपुर भन्ने गाउँमा हो, तर बसोबास चाहिँ मैले वीरगन्जमै गरे हो, मामा घरमा। सो वीरगन्जको श्रीपुरमा बसेर हुर्केर and then now currently living at Kathmandu Jadibuti and pursuing my MBA from Kathmandu Don Bosco, also associate with Baje Gosaiku as sales and marketing manager, and I am owning my two ventures. One is event management company and ad agency.
Definitely, like यति सानो एजमा पनि you have been involved in lot of activities. So how did you get into this? तपाईँले मेजर्स पनि भन्नुभयो MBA. How did you get into that degree? How did you get into this environment, business environment?
Business environment might be हुनसक्छ, म बिजनेसकै स्टुडेन्ट भएर पनि मलाई यतातिर जान चाहिँ अलिकति सजिलो भयो कि भनेर। सो बिजनेसको स्टुडेन्ट अल्टिमेटली बिजनेस गर्नै पर्छ। म अब भन्छु भने म गएर सर्जन बन्छु भने त्यो पनि हुँदैन। सो एक्ज्याक्टली, सो मेरो मेजर चाहिँ मार्केटिङ थियो फ्रम बिगिनिङ। प्लस टूदेखि नै म मार्केटिङमै मेजर्सहरू गर्न थालेँ, सब्जेक्ट्सहरू लिएको थिएँ। सो मार्केटिङसँगै रिलेटेड अर्को हाम्रो कि एड एजेन्सीतिरै जानुपर्छ, होइन भने कन्सल्टेन्ट गर्नुपर्छ, होइन भने इभेन्टतिर जानुपर्छ। सो मेरो प्यासन थियो इभेन्ट। सो त्यो प्यासनलाई चाहिँ मैले कहीँ कहीँ सुनेको, त्यो प्यासनलाई प्रोफेसनमा चेन्ज गरेँ भने अझ बेटर हुन्छ। सो के सोच्यो भने यही मौका हो, गरिहाल्नुपर्छ। सो आफ्नो प्यासन जे थियो इभेन्ट म्यानेजमेन्ट, त्यसलाई चाहिँ मैले प्रोफेसनमा चेन्ज गरेर इभेन्ट म्यानेजमेन्ट कम्पनी नै रजिस्टर गरेँ as Relevant Management Private Limited.
So Bali, how did you get into this degree?
Exactly यो डिग्री नै मैले किन चुज गरेँ चाहिँ म अलिकति फ्ल्यासब्याक जान चाहन्छु। जब मैले एसएलसी दिएँ वीरगन्जमा, मेरो एसएलसीको पर्सेन्टेज चाहिँ एकदम कम थियो क्या, लाइक 58, 50, 59% थियो। त्यो बेला हाम्रोतिर के चलन थियो भने कसैले फर्स्ट डिभिजन गरिरहेको छ भने ऊ साइन्सतिर मात्र जान मिल्छ होइन, त्यसपछि तल छ भने म्यानेजमेन्टतिर जाने, अरू एजुकेसनहरूतिर जाने होइन। सो मसँग पनि त्यही भयो। मैले भने म साइन्स पढ्छु, तर मेरो फ्यामिलीले भन्नुभयो होइन साइन्स सक्दैनस् त नपढ भन्नुभयो क्या। सो सेकेन्ड अप्सन म्यानेजमेन्ट एजुकेसनतिर म जानै चाहदिनँ, म्यानेजमेन्ट चुज गरेँ। म्यानेजमेन्ट चुज गर्नुको कारण के थियो भने मेरो फ्यामिलीजमा जुन मेरो मेटर्नल अङ्कल हुनुहुन्थ्यो उहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्थ्यो। सो उहाँ मामा, सो उहाँको बिजनेस पनि म हेरिरहेको थिएँ समहाउ।
Maternal गर्ने मामा।
अनि सो किन न म म्यानेजमेन्टतिरै जान्छु र वहीँकै बिजनेस अलिकति ह्यान्डल गर्न सकिन्छ कि भनेर म म्यानेजमेन्टमा प्लस टूमा एडमिसन गराएँ। सो म्यानेजमेन्ट पढ्दा पढ्दै मेजर मार्केटिङ लियो, अनि त्यसपछि प्लस टू त्यहाँ सकाएर ब्याचलरको लागि काठमाडौँ आएँ। सो काठमाडौँमा ब्याचलर प्रेसिडेन्सियल बिजनेस स्कुलबाट गरेँ एन्ड then master अहिले काठमाडौँ डन बस्को स्कुलबाट गर्दैछु।
Okay, that's quite a brief about your educational background and degree. So तपाईँले ब्याचलर्स कहिले कम्प्लिट गर्नुभयो र कति वर्ष लाग्यो तपाईँले त्यो कम्प्लिट गर्नु?
मैले ब्याचलर ठ्याक्क प्लस टूको रिजल्ट आउने साथ नै मैले स्टार्ट गरेर मैले कुनै पनि ग्याप गरेको छैन। 2014मा मैले जोइन गरेको थिएँ, 14को डिसेम्बरमा गरेको थिएँ, तर लेट चाहिँ न कि 15 नै भयो भनेर।
15
सो 15देखि लिएर मैले 19सम्म, 2018को डिसेम्बरमा मेरो चाहिँ फाइनल भइसकेको थियो।
कम्प्लिट भयो। ओके, सो 4 इयर्स जुन अप्रोप्रिएट टाइम थियो।
4 इयर्स ब्याचलरको 4 इयर त्यसमै गरेँ।
ओके, सो एउटा तपाईँको अलिकति ब्रिफ बुझ्दै जाँदा तपाईँ अलिकति अन्टरप्रेनियरियल ब्याकग्राउन्ड जस्तो देखिन्छ। So do you consider yourself as an entrepreneur? किन भन्दा मेरो भ्यूमा चाहिँ म तपाईँलाई एज एन अन्टरप्रेनर देखिरहेको छु। What do you think in that? तपाईँको भ्यू त्यसमा के छ?
फ्रम बिगिनिङ भन्ने हो भने लाइक मेरो कुनै सोच थिएन कि I will run my own company के। फ्रम प्लस टू मेरो माइन्ड ब्याक माइन्डबाट के पुस आउँथ्यो भने त जहिले पनि ब्याङ्कमा जागिर गर्नुपर्छ होइन। मेरो फ्यामिलीले पनि त्यही भन्नुहुन्थ्यो, म्यानेजमेन्ट पढिरहेछस् ब्याङ्कमा जागिर गरेकै हुनुपर्छ।
ब्याङ्कमा जागिर
त्यही कुरा फ्यामिलीले पनि एक्सेप्ट गर्छ, त्यही कुरा सोसाइटीले पनि एक्सेप्ट गर्छ, अलि सेफ पनि हुन्छ।
अलिक सेफ हुन्छ त्यो।
I don't know के किन भन्छन् कि ब्याङ्किङ सेक्टर सेफ हुन्छ भने, what I will say, retire भइसकेपछि के होइन, रिटायर भइसकेपछि त के गर्छ त्यो मान्छेले, केही अगाडि पछाडि गर्ने नै हुँदैन।
एक्ज्याक्टली।
सो मेरो थिङ्किङले के भयो भने no, I will not do banking sector. अनि त्यसपछि मैले भने अरू त केही गर्नु पऱ्यो।
सो बिस्तारै जबहरू पनि गर्न थालेँ एन्ड then certain टाइममा एक्सपिरियन्स भयो। अनि त्यसपछि के गर्ने भयो भने चाहिँ मेरो मार्केटिङ चाहिँ मेजर थियो। Then what I thought, मेरो मार्केटिङ अलिकति स्ट्रङ नै छ, मैले ब्रान्डिङको स्टफ्सहरू धेरै काम गरिसकेँ। अर्को मेरो एउटा प्यासन पनि छ। प्यासन के छ भने इभेन्ट म्यानेजमेन्ट। सो कहीँ कहीँ मैले सुनेको थिएँ आफ्नो प्यासनलाई चाहिँ प्रोफेसनमा चेन्ज गऱ्यो भने अझ बबाल हुन्छ है।
यस, हजुर।
सो त्यही प्यासनलाई चाहिँ प्रोफेसनमा चेन्ज गर्दा गर्दा नै अहिले एज अन्टरप्रेन्योर नै भनौँ, किनभने कसैले फ्रम जिरो लेभल केही लेभलसम्म आइरहेको छ भने त्यसलाई अन्टरप्रेन्योर नै भनिन्छ। So yes, I think
So यो एउटा बिजनेस स्टुडेन्टबाट एउटा अन्टरप्रेनरमा सर्टेन झुकाव, सर्टेन यो एउटा सर्टेन जुन तपाईँको यो देखियो नि, यो कसरी भयो? I mean, how did you change into being an entrepreneur? यो एक्कासी त चेन्ज भएन, कुनै इभेन्ट यस्तो भएको थियो होला लाइफमा, केही यस्तो के के भएको थियो?
एक्ज्याक्टली इभेन्ट भन्दा पनि नि मेरो बानी के छ भने I think forward के, लाइक म केही कुरा गरिरहेको छु भने 5 इयर्स पछि मेरो के हुन्छ। सेम कुरा मैले यो पनि सोचेको थिएँ, if I am doing a job in any company, म लङ टर्म पछि गएर त्यहाँ छोडिसकेपछि म के गर्छु, मसँग गर्ने त केही कामहरू हुँदैन, कि मैले अरू कन्सल्टेन्टहरूको काम गर्नुपर्छ होइन भने खालि घरमा बस्नुपर्ने हुन्छ। तर म आफ्नै बिजनेस गरेँ भने म मरुन्जेलसम्म त त्यो छँदैछ होइन।
स्योर,
त्यसपछि मेरो जुन किड्सहरू जुन अर्को जेनेरेसन आउँछ उसलाई पनि त हुन्छ नि, लाइक हो मेरो ड्याडले यो गरेर जानुभएको छ भने त्यो म एटलिस्ट ह्यान्डल गर्छु, उनीहरूले अरू जब सोच्नु पर्दैन।
फ्युचर जेनेरेसन
सो यो कुरा सोचेँ, सो एन्ड डिसाइडेड कि होइन जे कुरामा म क्यापेबल छु त्यो कुरा गर्छु अनि आफ्नै केही स्टार्ट गर्छु भनेर and then move to entrepreneurship.
Definitely. तर यो एउटा कस्तो छ भन्दाखेरि सोसाइटीको भ्यू पनि छ, एउटा जेनरल भ्यूमा चाहिँ के छ, अन्टरप्रेन्योरियल करियर भनेको चाहिँ अलिकति रिस्की छ क्या, ups and downs, ups and downs छ। सो यसको बारेमा चाहिँ तपाईँले के भन्नु छ? अन्टरप्रेन्योरियल करियरलाई एउटा एकदम कस्तो आउटलुक छ भने सोसाइटीमा यो सेक्योर छैन, एकदम अप्स एन्ड डाउन्सले भरिएको छ। सो
एक्ज्याक्टली अन्टरप्रेन्योर भनेको एकदम रिक्सी नै छ है। किन छ भने केही कुरा हामी फ्रम बिगिनिङ स्टार्ट गर्दैछौँ, त्यसमा केही पनि हुँदैन, न तपाईँसँग क्यापिटल हुन्छ, एक्सेस क्यापिटल हुन्छ, न मान्छे हुन्छ, सबै कुरा तपाईँ कनेक्ट गर्दा गर्दै एन्ड then after तपाईँ केही कुरामा छिर्नुहुन्छ है।
हजुर,
सबभन्दा च्यालेन्जिङ पार्ट नै त्यही हो क्या, लाइक क्यापिटल अरेन्ज गर्नु, मान्छे अरेन्ज गर्नु, आइडियाहरू अरेन्ज गर्नु, यो सबै अरेन्ज गर्दा गर्दै तैपनि हामी त्यसलाई जबसम्म आउटकम्स दिँदैनौँ तबसम्म त्यसलाई हामी एउटा अन्टरप्रेन्योर स्टार्ट भएको भनेर भन्दै भन्दैनौँ।
सरी,
र यो रिक्सी के फ्याक्टरमा छ भने एक्सेस अफ इन्भेस्टमेन्ट। हुन त अहिलेको जेनेरेसनमा के आएको छ भने फन्डिङ चाहिँ अरूले पनि गरिदिने गरिरहेको छन्, तैपनि त्यो रिस्क चाहिँ एकदम धेरै नै हुन्छ, नचल्न सक्छ, हामीले सोचेको आइडियाज हाम्रो एक्सपिरियन्सले अलिकति नवर्कआउट गरिदिएला। सो च्यालेन्जिङ त च्यालेन्जिङ नै छ।
फ्यामिली सपोर्ट कतिको आवश्यक छ यो फिल्डमा छिर्दाखेरि, अन्टरप्रेन्योरियल करियरमा?
फ्यामिली सपोर्ट एकदम इम्पोर्टेन्ट छ, जुन चाहिँ मैले पनि फिल गरेको छु। म तपाईँलाई मेरै जब मैले आफ्नो स्टार्ट गरेको थिएँ त्यति बेलाको भन्छु। जब मैले आफ्नो फ्यामिलीमा भने म इभेन्ट म्यानेजमेन्ट कम्पनी खोल्न खोजिरहेको छु भनेको थिएँ होइन, then after मलाई घरको सबजनाले गाली गर्नुभएको थियो फोनमै होइन, सबजनाले गाली गर्नुभयो, खुरुकन ब्याङ्कमा जागिर गर्न जानु, किन इभेन्ट म्यानेजमेन्ट कम्पनी खोल्नु पऱ्यो भनेर। तर मैले उहाँहरूलाई के होप दिलाएँ, होइन यो इभेन्ट सेक्टर अहिले यो यतातिर हुँदैछ, मैले उहाँहरूकोबाट इन्कम यसरी गर्न सकिन्छ, पर्सपेक्टिभ यो यो हुन सकिन्छ, अहिले इभेन्टको सिनारियो यस्तो यस्तो छ। डेफिनेटली सबको फ्यामिलीको के हुन्छ भने करियर सेट होस् हाम्रो किड्सहरूको, तर उहाँहरूलाई थाहा छैन नि कि हो ब्याङ्कको जागिरभन्दा पनि इभेन्ट सेक्टर्सहरू पनि राम्रो छन्, त्यहाँ कसैले राम्रो गर्न सक्छ भने राम्रो अर्निङ हुनसक्छ नि। सो त्यो कुरा चाहिँ हामीले फ्यामिलीलाई चाहिँ सम्झाउनु पर्ने हुन्छ। डेफिनेटली फ्यामिलीले सपोर्ट गर्छ। टिल now म फ्यामिलीलाई पनि इन्कम, मेरो इन्कमले उहाँहरूलाई सपोर्ट गरेको छैन भने म आफ्नै पकेट मनी पनि अथवा एजुकेसन क्लियर गर्न सकिरहेको छ भने त्योभन्दा प्राउड मोमेन्ट त फ्यामिलीको लागि केही पनि हुन सक्दैन होला नि अहिलेको लागि।
डेफिनेटली। तपाईँ अहिले आफू पनि स्टुडेन्ट नै हुनुहुन्छ, एमबिए पर्स्यु गर्दै हुनुहुन्छ भन्नुभयो, तर यो स्टुडेन्ट र entrepreneurial life balance and तपाईँको ब्याचलरबाट जुन तपाईँले ब्याचलर सकिँदा सकिँदै अन्टरप्रेनर करियर स्टार्ट गर्नुभयो, यो ट्रान्जिसन चाहिँ कतिको गाह्रो या कतिको एक्साइटिङ कस्तो थियो तपाईँको लागि?
एक्साइटिङ भन्दाले पनि म जे कुरामा पनि एकदम जल्दबाजी गर्ने गरेको थिएँ।
ओके, हतार हतार छिटो।
लाइक एकदम म गरिहाल्नुपर्छ गरिहाल्नुपर्छ, धेरै सोच्ने पनि होइन क्या, के हुन्छ गरौँ, त्यसपछि गर्दै गरौँ, के प्रब्लम भयो भने त्यसको रिजल्ट त्यसमा के गर्न सकिन्छ त्यो अलि सोचौँला होइन।
हजुर हजुर।
म यो आफ्नो कम्पनी म फिफ्थ सेमेस्टरमा हुँदाखेरि नै मैले रजिस्टर गरिसकेको थिएँ। त्यही बेलादेखि म कामहरू स्टार्ट गरिसकेको थिएँ ब्याचलर्सको फिफ्थ सेमेस्टरमा।
ओके, ब्याचलर्सको फिफ्थ सेमेस्टरमा। हजुर
सो त्यहाँबाट स्टार्ट गरिसकेपछि स्टुडेन्टको लागि अलिकति च्यालेन्जिङ हुन्छ, तर यो होइन कि गर्न सकिँदैन होइन।
हजुर,
केही सर्टेन पार्टहरू हुन्छ, फुल्ली इन्भल्भ नभए पनि अलिअलि इन्भल्भ त हुन सकिन्छ नि। सो त्यो स्टार्ट चाहिँ हामी आफ्नो एजुकेसन लेभलबाटै गऱ्यौँ भने अलिकति के सपोर्ट हुन्छ भने थ्योरी हामी पढिरहेको छौँ होइन, त्यो थ्योरीलाई चाहिँ हामी आफ्नो प्र्याक्टिकलमा समहाउ इम्प्लिमेन्ट गर्न सक्छौँ क्या।
एक्ज्याक्ट
सो त्यो बेलासम्म हामी आफ्नो केही गरिरहेको छौँ भने एकदम सपोर्टिभ हुन जान्छ क्या। सो त्यो एउटा स्टुडेन्टको लागि अन्टरप्रेन्योरमा छिर्नु छ भने त्यो ब्याचलरको सर्टेन लेभलमा गइसकेपछि स्टार्ट गर्दा चाहिँ एकदम फ्रुटफुल हुन्छ, प्र्याक्टिकल नलेज पनि हुन्छ।
प्र्याक्टिकल नलेज जस्तो। नेपाल चाहिँ कस्तो अहिले डेभलपिङ कन्ट्री हो, नम्बर अफ कम्पनीजहरू डेली खुल्छन्। यस्तो यो stage of country, I mean Nepal जस्तो स्टेजमा, सरी नेपाल अहिले जुन स्टेजमा छ, अन्टरप्रेन्योरियल भेन्चर्सहरू कति इम्पोर्टेन्ट हुन्छ र के रोल प्ले गर्छ नेपालको कन्टेक्स्टमा भन्दाखेरि?
नेपालको कन्टेक्स्टमा हेऱ्यौँ भने मैले अस्ति एउटा आर्टिकल पनि पढिरहेको थिएँ, काठमाडौँ पोस्टमा आएको थियो। अहिले के छ भने मेजर्स होल्डिङहरूको कता ट्रेन्ड गइरहेको छ भने नेपालमा इन्भेस्टमेन्ट एकदम धेरै बढिरहेको छ। आइदर इन टुरिज्म भनौँ होइन, सबभन्दा बढी टुरिज्ममै भइरहेको छ, म्यानुफ्याक्चरिङमा पनि भइरहेको छ। कतिपय कम्पनीजहरू त अब यहीँ म्यानुफ्याक्चर गर्ने भनेर कुराहरू पनि आइरहेको छ। सो अहिले नेपालको इकोनोमी विदिन 15 इयर्समा चेन्ज गर्नुपर्ने छ भने नेपालमा अन्टरप्रिनियरको कल्चर चाहिँ बसाउनै पर्ने हुन्छ होइन। त्यो अन्टरप्रिनियरको कल्चर बसाउनलाई डिफ्रेन्ट अर्गनाइजेसनहरूले काम गरि नै रहनु भएको छ, लाइक स्किल ल्याब्सहरू होइन, अन्तर्प्रेरणा, उहाँहरूले चाहिँ अन्टरप्रिनर्सहरूलाई चाहिँ कसरी अपग्रेड गर्न सक्ने र कोही अर्डिनेरी मान्छेहरूसँग आइडिया छ भने त्यसलाई मार्केटमा ल्याएर कसरी चाहिँ त्यसलाई म्यानुफ्याक्चरिङसम्म अथवा त्यसको इम्प्लिमेन्टेसनसम्म त्यसको फन्डिङ्सहरू कहाँबाट ल्याइदिने त्यो कुराहरू पनि चलिरहेको छ, सिड फन्डिङहरू एक्ज्याक्टली।
सिड फन्डिङ जस्तो कुराहरू।
सो त्यस्तो कुराहरू पनि गरिरहेको छ। 10-15 इयर्ससम्म हामी यो अन्टरप्रिनर्सहरूलाई चाहिँ हामीले पुस गर्न सक्यौँ भने नेपालको इकोनोमी एकदम बबाल हुनेवाला छ।
तपाईँले अघि नै पनि मेन्सन गर्नुभयो तपाईँ एकदम एभरेज स्टुडेन्ट हुनुहुन्थ्यो भनेर। एउटा एभरेज स्टुडेन्टले आफ्नो क्लास 10 या क्लास 12 पछि अन्टरप्रेन्योर करियर कसरी स्टार्ट गर्न सक्छ? किन भन्दाखेरि अन्टरप्रेन्योरको लागि कुनै उमेर हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सो एउटा एभरेज स्टुडेन्ट, एउटा एभरेज माइन्डले पनि आफ्नो भनौँ न क्लास 10 या प्लस 2 पछि आफ्नो भेन्चर कसरी स्टार्ट गर्न सक्छ त?
हेर्नु, अहिलेको ट्रेन्ड हामी जति पनि हेर्छौँ नि, 14 इयर्सको बच्चाले जब बिलियन डलर्सको कम्पनी चलाउन सक्छ होइन, 17 इयरको मान्छेले जब ओयो स्टार्ट गर्न सक्छ, सो हामी त लाइक 20-20 इयर्ससम्म पनि छौँ, सो हामी पनि गर्न सक्छौँ होइन। र यो कुरा एजुकेसनल ब्याकग्राउन्डको भनेपछि पास्ट 10 इयर्सभन्दा अगाडि चाहिँ हो एजुकेसन चाहिँ म्याटर गर्थ्यो, किनभने जसको अलिकति बढी मार्क्स हुन्थ्यो उसलाई चाहिँ राम्रो जब पाउँथ्यो अरे भनेर सुनिन्थ्यो। I have not seen होइन, तर अहिले पनि म जति पनि अर्गनाइजेसनहरूमा काम गरेको छु मार्क्सलाई चाहिँ कहिले पनि प्रायोरिटी दिइँदैन। उहाँहरूले पर्स्यु गर्नुभएको स्किल एक्सपिरियन्सले हो कुनै पनि जबमा अथवा केही गर्नलाई उहाँहरूलाई प्रायोरिटिज दिने चाहिँ इनिसियल पोस्ट जस्तो भनौँ न, त्यो एजुकेसनले यति पर्सेन्टेज आयो उसको यति पर्सेन्ट आयो भनेर केही पनि हुँदैन।
इनिसियल पुस जस्तो हुन्छ।
हो, हामी सेलेबल हुनलाई अलिकति हाम्रो एजुकेसनल ब्याकग्राउन्ड चाहिन्छ नै चाहिन्छ, तर यो होइन कि मैले टप नै गरेँ भने मलाई यो पाउँछ भनेर म त्यो कहिले पनि सजेस्ट गर्दिनँ। किनभने म पनि एज अ एभरेज स्टुडेन्ट एसएलसीमा 58% लिएर आएको, प्लस टूमा 59% लिएर आएको, ब्याचलरमा जस्ट 3 GPA छ, अलिकति बढेको छ। मेबी त्यो मेरो एक्सपिरियन्सले अलिकति मैले मेरो प्र्याक्टिकल कुराहरू यता थ्योरीमा पनि मैले रिलेट गरेर लेख्न सके भएर होला
3 GPA भनेको लगभग फर्स्ट डिभिजन जति हुन जान्छ। हजुर,
फर्स्ट डिभिजन लक्किली बढेको छ होइन। सो यो हामीले एन्टरप्रेन्योरको लागि चाहिँ जब नै हुनुपर्छ, सरी एजुकेसनल ब्याकग्राउन्ड नै हुनुपर्छ भनेर म चाहिँ मान्दिनँ आफ्नो पर्सनली। तपाईँको एक्सपिरियन्सले नै तपाईँलाई सिकाइदिन्छ, किनभने वर्ल्डमा हेर्नुहुन्छ भने ड्रप आउट्सहरू नै बढी हुनुहुन्छ, तर उहाँहरूसँग यो छैन कि एजुकेसनल ब्याकग्राउन्ड छैन, उहाँहरूले ड्रप आउट गर्नुभएको हो, तर घरमा बसेर त पढ्नु भएको छ नि। I have heard Bill Gates like 24 आवरमा 19 our चाहिँ ऊ पढ्थ्यो नै क्या, किताबै पढ्थ्यो होइन।
हो, किताबै पढ्थ्यो। हजुर,
इभन त्यसले यति पनि गर्थ्यो कि सुत्ने बेला जुत्ता खोल्दैन थियो, सो that म मेरो टाइमहरू स्पेन्ड हुन्छ जुत्ता लाउनलाई फेरि होइन। त्यो लेभलको त उसले मिहिनेत गर्यो, now he is Bill Gate नि आफ्टर अल।
okay, dedicate,
सो त्यो कुराको लागि चाहिँ एजुकेसनल ब्याकग्राउन्ड नै एकदम स्ट्रङ हुनुपर्छ भनेर चाहिँ मलाई चाहिँ लाग्दैन। Average student can do well र एभरेज स्टुडेन्टले नै अहिले वर्ल्ड लिड गरिरहेछ।
that's quite motivating. So Baliji, एउटा राम्रो एउटा प्रोपर अन्टरप्रेन्योरियल भेन्चर स्टार्ट गर्नको लागि एउटा करियर पाथ, एउटा फ्रेमवर्क जस्तो के हुनसक्छ, तपाईँको भ्यूमा के हुनसक्छ त्यो?
अहिलेको यङ्स्टर्सहरूलाई मैले के हेरेको छु भने नि, अरूलाई हेरेर धेरै इन्फ्लुएन्स हुने गर्नुभएको छ। But what I say, influence हुनु र त्यहाँबाट एक्सपिरियन्स लिनु भनेको त्यो दुईवटा डिफ्रेन्ट पार्ट हो होइन। तपाईँ यदि कुनै सेक्टरमा हुनुहुन्छ, म्यानेजमेन्ट पढिरहनु भएको छ भने तपाईँ हेर्नुहोस् कि तपाईँ के गरेर तपाईँको कन्ट्रिब्युसनले चाहिँ सोसाइटीलाई अलिकति हेल्पफुल हुनेवाला छ होइन। अब मैले हेरेको थिएँ कि मेरो वीरगन्जतिर चाहिँ यो इभेन्ट म्यानेजमेन्ट सेक्टर्सहरू त्यति धेरै छैन। इभेन नेपालमै प्रपर इभेन्ट म्यानेजमेन्ट हेर्ने हो भने एकदम थोरै हुनुहुन्छ होइन,
बिस्तारै स्टार्ट हुँदैछ, हजुर,
बल्ल बल्ल अलिकति आउँदैछन् होइन।
आउँदैछन्, हजुर।
त्यो पनि कर्पोरेट स्पेसिफिक छैन कि कुनै पनि इभेन्टहरू। कुनै इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूले तपाईँको वेडिङ मात्र गराउने पनि छैन, एउटा इभेन्ट म्यानेजमेन्ट कम्पनी छ जसले सबै हेरिरहेको छ। त्यो स्पेसिफिक चाहिँ हुनु एकदम जरुरी छ। र अहिलेको यङ्स्टर्सहरूमा म के भन्छु भने हेर्नुहोस् तपाईँको सोसाइटीमा तपाईँको कन्ट्रिब्युसनले के हेल्प गर्न सक्छ होइन, के कन्ट्रिब्युट गर्नुभयो भने उनीहरूलाई हाम्रो सोसाइटीको केही प्रब्लमहरू सल्भ हुनसक्छ भने त्यो काम गर्नुहोस् र कन्टिन्यू दिनुहोस्। यो होइन कि म एक वर्ष गरेँ मलाई त्यहाँबाट केही आउटकम आएन भने त्यो तपाईँ त आउटकम आउने बेला छोडेर गइरहनु भएको छ नि। सो त्यसलाई कन्टिन्यू गर्नु, सर्टेन लेभलसम्म आइसकेपछि तपाईँको आउटकम आउँछ आउँछ होइन।
So continuity is quite important.
एकदमै इम्पोर्टेन्ट हुन्छ। मैले पनि गर्दाखेरि इभेन्ट म्यानेजमेन्ट कम्पनी खोलेको एक वर्ष हुँदाखेरि मलाई केही पनि प्रफिट नभएको कारण what I thought होइन अब म गर्दिनँ, म जब नै गर्छु भनेर इभन मैले एउटा एड एजेन्सीमा फेरि म जोइन पनि भएँ। तर फेरि के गर्दा गर्दै फेरि के मनायो होइन म यो सेक्टर छोड्दै छोड्दिनँ, म छोड्नै सक्दिनँ होइन। सो फेरि म रिटर्न ब्याक भएँ अनि फेरि स्टार्ट गरेँ इभेन्टहरूमै। अहिले राम्रो छ। अहिलेको यङ्स्टर्सहरूलाई पनि म के भन्छु भने तपाईँ के गरिरहनुपर्छ भने स्टिक भएर सर्टेन टाइमसम्म हेर्नुहोस्, भएन भने तपाईँसँग इनफ टाइम छ त्यो चेन्ज गर्नलाई, स्विच गर्नलाई। त्यसमा तपाईँले एक्सपिरियन्स एकदम राम्रो भेटिसकेको हुनुहुन्छ हो। अलिकति हामीलाई इन्कम हुँदैन तर एक्सपिरियन्स चाहिँ एकदम राम्रो हुन्छ र त्यसले हामीलाई के सपोर्ट गर्छ भने हामी नेक्स्ट कुनै काम गर्छौँ भने जे जे अब्सट्याकल्सहरू हामीले पहिला फेस गरेको थियौँ त्यो चाहिँ पछि गएर राम्रो हुनसक्छ। र अर्को कुरा पनि म के भन्न चाहन्छु भने तपाईँ एकपल्ट सोच्नुहोस्, म कुनै काम गरिरहेको छु भने 5 years down the line म त्यो 5 इयर्स पछि चाहिँ म के गर्छु, म कुन स्टेजमा हुन्छु र म कति लेभलमा हुन्छु होइन।
कुन स्टेजमा हुन्छु, कहाँ हुन्छु,
त्यो कुरा चाहिँ प्लिज त्यो ड्रिम हेर्ने गर्नुहोस् के।
हजुर।
अर्को लास्टमा म के भन्छु भने एउटा गोल बनाउनुहोस् होइन, र त्यो गोल बनाइसकेपछि त्यसमा मैले के के इनपुटहरू दिनुपर्छ त्यो गोलसम्म रिच गर्नलाई, त्यो कुरा चाहिँ प्रायर प्लानिङमै जानुपर्छ।
सो अप्स एन्ड डाउन भनेको चाहिँ जस्ट त्यो अन्टरप्रेन्योरियल भेन्चरको एउटा पार्ट नै हुन जान्छ, त्यसलाई हामीले इम्ब्रेस नै गर्नुपर्छ।
एक्ज्याक्टली त्यो अप्स एन्ड डाउन अन्टरप्रेन्योरमा मात्र होइन, हाम्रो लाइफमा पनि छ। लाइक म अहिले तपाईँलाई यहाँ कुरा गरिरहेको छौँ, हुनुहोस् मलाई एउटा कल आयो भने फ्यामिलीमा कोही बिरामी हुनुभयो भने मलाई पनि टेन्सन हुन्छ होइन, अरू त्यसले मेरो अरू कुनै कामहरू पनि आज नबन्न सक्ला होइन। सो अप एन्ड डाउन्स त हाम्रो लाइफमै छ, तर अन्टरप्रेन्योर जर्नीमा हेर्ने हो भने जसले अप्स एन्ड डाउनलाई म्यानेज गर्न सक्यो नि बबाल गर्छ।
हामी लगभग इन्टरभ्यूको अन्तमै आइसक्यौँ। सो ट्योटन मिडियालाई तपाईँ के फिडब्याक दिन चाहनुहुन्छ?
टोइटन हुन त मैले सुरुबाट नै तपाईँहरूलाई भेटी नै रहेको हो।
हजुर हजुर,
मैले भेट्ने लगत्तै मैले भनेको थिएँ राम्रो कन्सेप्ट छ, तपाईँहरू मुभ गर्नुहोस् भनेपछि। सो कन्सेप्ट एकदम राम्रो छ, यसमा हामी अलिकति अझ इम्प्रोभाइज पनि गर्न सक्छौँ। बेस्ट पार्ट के हो भने हामी र आइडियाजहरूलाई र मान्छेहरूलाई चाहिँ अपलिफ्ट गरिरहेको छौँ, त्यो चाहिँ एउटा हाम्रो राम्रो कुरा छ।
र यस्तो अहिले हामी ट्रेन्डिङमा पनि हेर्ने गर्छौँ भने स्टोरी सेयरिङहरूले पनि अहिलेको यङ्स्टर्स, अहिलेको युथ, अहिले हामी नै अर्को स्टोरी हेरेर एकदम धेरै इन्फ्लुएन्स भइरहेछौँ र त्यहाँबाट पनि हामी धेरै आइडियाजहरू लिन सकिरहेछौँ कि लाइक हाम्रो करियरमा के गर्न सकिन्छ, उहाँहरूले के गर्नुभएको थियो, उहाँहरूले गरेको गल्ती हामी नदोहोऱ्याउँ भनेर त्यो कुराहरू पनि सिक्न सकिन्छ।
इन्फ्लुएन्स हुन्छ। हजुर,
So which is very good. गर्नुहोस्, अगाडि बढ्नुहोस्, मेरो सपोर्ट सधैँ नै रहनेछ।
त्यो thank you, thank you so much.
All the best. Hello people, thank you for watching this video. If you have any queries regarding entrepreneur career path, please contact at description given below. Thank you.